Everyone, good morning. आज चाहिँ मैले भ्लग बिहान स्टार्ट गरिरहेको छु किनकि हामी चाहिँ बिहामा जान आँटेको छौँ। आमाको माइत, बुवाको पनि माइत। हामी रेडी छौँ, यहाँ गाडी पर्खिरहेको छौँ। सामान चाहिँ अब हामी चाहिँ हिँड्यौँ, तेल हालिकन पेट्रोल हालेर गएको। अब चाहिँ
It's too freezing cold.
Oh my God,
झर्छौ त्यति हौ।
such a beautiful view.
के पनि गर्दैन यिनीहरूले।
के खानेकुरो छ भनेर रहेछ नि, अगाडि हेर्दैछ।
यहाँ तिम्रो साथीहरू आउँदैछ।
लुगा चेन्ज हुँदैछ यहाँनिर चाहिँ।
किन अन्डा खाने?
हामी चाहिँ यहाँ बिजनबारीमा खाजा खानु आएर छौँ हो, रोकिरहेको छौँ यहाँनिर।
म देखाइदिन्छु ल।
हाम्रो खाजा is रेडी.
चियापत्ती दिनु न, पाँचवटा ब्ल्याक नै ल।
हामी चाहिँ अब खाजा खाएर निक्ल्यौँ हो। छेमाहरू पनि आउनुभयो, छेमाहरू चाहिँ अर्को गाडीमा आउनुहुन्छ, हामी चाहिँ अगाडि निक्ल्यौँ। यहाँ चाहिँ बिजनबारी सुन्तला। यहाँको बाटो चाहिँ यस्तो छ,
भोलि फर्किनुहुन्छ बसेर?
भ्यू चाहिँ यस्तो छ, यहाँको भ्यू चाहिँ यस्तो छ। हामी चाहिँ अझै पुगेकै छुइनौँ। म यहाँनिर दोकानमा केही सामानहरू किन्नु थियो आमाहरूको, अनि चाहिँ त्यो किन्दै थियौँ। बसिरहेको छु यहाँनिर, के के सामानहरू थियो आमाहरूको किन्नु, अनि त्यही किन्दै थियो। आज किन्दैछ सबै। हाम्रो चाहिँ गाडी सिफ्ट भयो हो, फुलभएर म चाहिँ यहाँनिर काकाको गाडीमा आयौँ। छेमा पनि हुनुहुन्छ यहाँ काका।
कोही छैन नि त।
यहाँ चाहिँ गाडी फसेर ठेल्दैछ।
ल अब ट्राई गर्नु त। रेडी? ए बसेको छैन।
वा भएन,
जग छैन? जग छ जग। 1 2 3
तानिँदैन नि, हल्लेको त छैन त्यो।
1
यतापट्टि चक्का
ल ल 1 2
उछलेको छैन उयो टायरै। के भयो भयो।
जाऊ जाऊ
बास गयो गयो। यहीँ ठोकेको थियो नि त।
होस्, अलिक अगाडि जाऊ। त्यो थाङ्ना।
हामी चाहिँ यहाँ टाढो गाउँ आइपुग्यौँ होइन। त्यहाँदेखि यहाँदेखि उकालो चाहिँ हाम्रो गाडी जाँदैन, सो अर्को गाडी पर्खिरहेको छौँ, तर आइपुगेको छैन अर्को गाडी। सबजना यहाँ छ, यहाँ चाहिँ सुत्दैछ।
I'm feeling sleepy.
Falling sleepy, oh my God.
Feeling
आफ्नो आफ्नो धुनमा छ यहाँ सबजना। गरम भइसक्यो अब। सो हामी चाहिँ यहाँ घर आइपुग्यौँ हो। अब चाहिँ यहाँ चाहिँ
बियर खाएंगे।
बियर खाइने भन्दैछ होइन। हामी चाहिँ यहाँ घर आइपुग्यौँ, अनि हामी चाहिँ गाडी पर्खिँदा पर्खिँदा भयो हो। त्यसपछि ल्याउनु आउनुभएछ धन्न, बिहाको घरबाटै मिलाइदिनु भएको थिएछ। गाई कराउँदैछ मान्छे देखेर हो।
ल हौ, गाईलाई घाँस पनि हालेको छुइनँ। बिहामा पनि जानुपर्ने, गाईलाई घाँस पनि हालेको छुइनँ, कराउनु थाल्यो त।
हामी चाहिँ यो लगाएर आएको थियौँ। मेरो आउटफिट चाहिँ आजको यो थियो। अब गएर चाहिँ म चेन्ज गर्छु।
ए हावाको आउटफिटहरू धुलो उडेको बेलामा
यहाँ त्यही हो, के साह्रो बोली बस्दो रहेछ माथि त।
थिएन छिटो, धुलो उडेको बेलामा कस्तो आउटफिट, धुलो उडेको बेलामा चाहिँ आउटफिट देखाएर ल।
आउटफिट चाहिँ यो, म चाहिँ अहिले चेन्ज गर्छु, चेन्ज गरेर देखाउँछु हो।
मैले एकजना आन्टीले वहाँनिर गाडीले धुलो उडायो न भनेर चाहिँ धुलो उडायो भन्नुभयो कि, अनि मैले त्यो भनेको सबैजना जोक्स बनाउँदैछ यहाँ धुलो उडायो धुलो उडायो भन्दै। यसो सारीका नाना
हुन्छ, दुईपल्ट भयो त। हिजो
दुईपल्ट ढोग्नु हुँदैन भन्नुपर्छ। को घर पे मोड चाहिँ के हो?
बस्तीले बियर भेटेको ल कसलाई माइक ठुलो आमा
पानीले अलिक पखाल न,
ठुलामा लुगा फेर्दैछ।
नपकाल नपकाल छोड्दै यहाँ।
चिसो हुन्छ नि कान।
कस्तो मजाले फुलेछ यहाँ साइडपट्टि।
त्यो मैले
म चाहिँ खाँदैछु सुन्तला, यो चाहिँ मुस्ताङको सुन्तला।
कत्रो आयो काटेको?
के भयो?
मुस्ताङको चाहिँ होइन, यो नागरीको सुन्तला चाहिँ होला।
म भन्दैछु यहाँ खै त मुस्ताङको सुन्तला म तिमीलाई खुवाइदिन्छु एउटा।
ल्याउन म आफै खान्छु।
बहिनी भयो
भयो त।
क्रिमहरू लगाइदेऊ न।
यसो
काँक्रा राखेको छ। ओइ बहिनी, क्रिम लगाइदेऊ न, क्रिमको झोला।
This is सुन्तला.
फुरुवा न चिया।
चिया छ यहाँ।
खोइ हो चिया।
This is very tasty सुन्तला.
कसलाई फर्कियोस् भने
Okay, I want give you.
Ready हुँदैछौँ।
हातै बोक्नु नि स्वेटर बरु
बाबु चेलीले हुन्छ होला भनेर।
कि होइन?
सो अब चाहिँ हामी यहाँबाट रेडी भएर निक्लेको। मेरो आजको आउटफिट चाहिँ यस्तो छ, देखाइदेऊ न।
लाइट बोलिरहेको छ त। दिउँसो बत्ती बालिदिनु बानी छ।
आमाको आउटफिट, सारिका नानाको आउटफिट, ह्याङ्कीको पनि
Thank you आयो।
ह्याङ्की पनि यत्रो खोलिने। फुर्बाको आउटफिट चाहिँ,
हेलो
फुर्बाको आउटफिट। आमाको साथी भेना भेट्नुभयो यहाँ चाहिँ। मलाई ढोकेको खै पापा। हाई, के खानुभएको? अब चाहिँ आमाहरूलाई ढोकाउनुहुन्छ अरे हो। अनि चाहिँ म भिडियो गरिदिनु गइदिँदैछु। यहाँ चाहिँ बडा रहेछ, ढोकाउनु हुँदैछ। छेमा त निक्लेन। हाम्रो आमाहरूले चाहिँ यहाँनिर कन्टेन्ट क्रिएटर भेट्नुभयो एकजना हल्का ट्रिकको हो। अनि चाहिँ फोटोहरू खिच्यौँ। चाहिँ अब खाना खानु जानु आँटेको हो, खाना खानु जाँदैछौँ। यहाँ छ पापा, ठुलामा, फुर्बा, आमा। आमा र ठुलामा चाहिँ पुरा खुसी भइरहेको छ, किनकि हल्का ट्रिकवाला भिडियो खेल्ने मान्छे भेट्यौँ हो। अनि पुरा खुसी एक्साइटेड भइरहेको छ सबैजना। यहाँ चाहिँ काम गर्दै रहेछ आशिष दादाहरू चाहिँ। आशिष दादा र भाइ जरा छिल्दै रहेछ। अब चाहिँ हामी खाना खानु गएको
नन भेज।
भयो।
उयोबाट हौ त्यस्तै साथीहरू।
भयो।
यहाँ चाहिँ सबैजना खाना खानुहुँदैछ हो।
हामी चाहिँ भेज पऱ्यौँ है।
यहाँ चाहिँ भेज पर्नुभयो आज, छेमा त नन भेजै हो। यहाँ पनि छ हात्ती।
यो चाहिँ मासु
के को मासु?
मिक्स चिकन र सुँगुर।
मेरो यहाँ चिकन छ, मेरो यहाँ सुँगुर छ। फेरि भन्नु त। नाना चाहिँ आज भेज डे अरे, तपाईँको होइन भेज डे होइन। अनि चाहिँ जुलाबी ल्याइ माग्नु भएको थियो अरे, ल्याइदिनु भएन अरे कि। अनि भाइ नल्याइदियो ल, म घरमा बनाएर खान्छु भन्नुभएको रहेछ। कसरी बनाउनुहुन्छ अरे?
टकमा त उयो हालेर ए तातो
यो चाहिँ खास भेजको लागि रहेछ हो।
सोध्यो भने राम्रो भन्छु नि त
उहाँले चाहिँ लिनुभयो नन भेजमा पनि। अब चेकिङमा आयो भने चाहिँ पक्रिन्छ उसलाई।
सुँगुरको मासु
कति ट्रिप भइसक्यो तिम्रो? उहाँ त होइन, नढाँट त्यसरी। कति ट्रिप भयो उहाँको? कति ट्रिप भइसक्यो?
यसले तिन ट्रिप
तिन ट्रिप भइसक्यो हो।
पुरै सुँगुरको मासु चाहिँ चाम्रो भएछ होइन, रहेछ।
सुँगुरको मासु 4 पल्ट, भात चाहिँ 3 पल्ट भइसक्यो।
अन्त यहाँ
तर म चाहिँ खाएको खाएको छ, सबले खाइसक्यो, उठि पनि सक्यो यहाँनिर।
मासु पनि एउटा होइन दुइटा।
मैले पनि खाइसकेँ, म पानी खाँदैछु हो।
आफू त भेज परिहाल्यो हो, अनि खानु पाएन हो, अर्कालाई के के भन्दैछ यहाँ।
उसले चाहिँ उसले चाहिँ 4 ट्रिप, भात चाहिँ 3 ट्रिप भइसक्यो।
होइन मासु 5 हो, भात
खाएको हो, मान्छे त यत्रो छ
सबैजना चाहिँ यहाँ पर्खिरहनु भएको छ हामीलाई।
कसको थियो उयो उयो अङ्कलकोमा
यहाँ छ।
यहाँ गिफ्टमा
लेखिदिँदा हुन्छ नि होइन?
आ नगर, त्यो मेरो सकिन्छ। को अरे
म त ह्यान्डसम केटा होइन।
चाहिँ खदा लाउनेमा लाइन रहेछ। ए यहाँ माइजू चाहिँ नचिन्ने भएछ।
माइजूलाई चिनिनँ नि मैले त साँच्चै आज त। साँच्ची चिनेर
हुन्छ के हो यहाँ चेपाइ?
नभन न त्यस्तो, गोजी नभएर कहाँ देखाएको त्यसरी, त्यस्तो गर्नु हुँदैन नि।
चिनेकै थिएन म साँच्ची त। म पछाडिबाट चिन्दैन माइजूलाई,
हुन्छ हुन्छ, चिन्दैन है चिन्दैन।
चिनेकै छैन मैले।
सबैले लेखाउनु हुँदैछ, सुत्न आँट्यो। यहाँ चाहिँ टिका लगाएर दिने पैसा बेहुला र बेहुलीलाई।
यो मान्छे मान्छे भन्दा ठुलो जुत्ता छ त्यो।
हाम्रो पापा चाहिँ आउँदिनँ भन्नुहुँदै थियो होइन, हामीले कति उठायो बिहान, तर आउँदिनँ भन्नुभयो होइन। त्यसपछि अहिले चाहिँ फेरि आइपुग्नु भयो। कसरी?
आउने साथीहरू भेट्यो नि त अन्त।
मैले हिजो पनि भनेको थिएँ यस्तो यस्तो आउनु हुँदैछ, आउनु सँगै भनेर, कि मानेन होइन। आउँदिनँ बिहान दिनु भन्ने, बिहान दिनभरि सुतिबस्यो हो। अहिले त आइपुग्यो।
ग्रुपको साथीहरू भेट्यो नि त अन्त आउनु मन लाग्यो, मजा
मजा
सारिका नानाहरूलाई
अनि बुढीको माइतमा आएन भने तपाईँलाई के फाइदा? माइतको बिहा खानु
आउनुपर्छ नि। माइत अब माइत त होइन, अब मेरो त ससुराली पऱ्यो।
आमाको माइत पऱ्यो नि त।
आमाको माइत।
इन्टरभ्यू
खुसी छ तपाईँ?
खुसी छु, मजा आइरहेको
मजा आइरहेछ?
इन्टरभ्यू हुँदैछ, इन्टरभ्यू।
हावा होला।
होइन,
सालीहरू पनि भेट्यो, सबै सन्तान भेट्यो, खुसी लागिरहेको छ तपाईँलाई?
खुसी लागिरहेको छ।
हो के हो?
हो,
तर मस्केको हेर्दा त हो खुसी लागिरहेको छ पापालाई, पापा मस्केको हेर्दा। यहाँ चाहिँ बदमास गर्दैछ लिम्बू केटा। Code word, code word, this is code word, miss हुन्छ भनेर। टिका लाउने लाइनमा म पनि चाहिँ मैले मेरो साथी भेटेँ, चाइल्डहुड फ्रेन्ड है। मैले त देखेको थिइनँ कि उसले बोलायो मलाई। राम्रै भएर बसिरहेको हो। कमेन्ट गरिदिनुहोस् सबैजना उसको लागि कस्तो देखिरहेछ उसलाई। मैले भर्खर पापा चाहिँ अगाडि नबसेर छोटो अगाडि बसेछ भन्दै थियो, पापा क्या स्पिड चढ्यो अगाडि। अनु आन्टीको छोरी होइन, पापाले चिन्नु हुँदैन नि त,
चिन्छु।
पापाले चिन्छ कि चिन्दैन? साबाङलाई ह्यान्डसम पारिदिउँ कपाल ठाडो पारेर। खै हेर त यहाँ त ठाडै पर्दैन रहेछ उसको कपाल।
उसको कपाल निदाइरहेको रहेछ।
कपाल त सानो न सानो छ।
अनि किन सानो काटेको?
सानो छ
त्यसरी
अनि अब त स्कुल छुट्टी भयो होइन?
होइन,
भएको छैन?
यो भयो नि छुट्टी।
अनि किन लामो पार्नुपर्छ नि? यस्तो गर्दा
हल्का। यहाँ चाहिँ हल्का अभिषेक भाइ झरी पठाएको काण्डा यहाँबाट झरेको।
नाच्दैछ यहाँ चाहिँ। होइन दुईजना लड्ला लड्ला गर्छ त के हो त्यस्तो? यो दिदीलाई, यो भेनालाई
लगाइदिएको छैन, आमाले लगाइसक्यो।
लगाइसक्यो त, हटिदिइहाल्नु त, उयो भिडियो गरिदिनु होला। हतार छ सबलाई हतार।
किन खुट्टा खुट्टा चाहिँ टेकिराख्नु न रे।
खुट्टा चाहिँ टेकिराख्नु भाइजुलु, रेडी बस्नु पर्छ है।
ए उता ठेली आयो नि मोटो मान्छेहरू।
खिचिदेऊ
Please have look.
हतार।
थाप्नु हतार भइसक्यो।
आजको बेहुला बेहुली चाहिँ यहीँ हुनुहुन्छ।
लाउनुपर्छ हामी।
माया लाग्दो।
यसो खोदासोदा गर्ने कोही छ?
हराउँछ कि कता छ।
उहाँहरूलाई पनि साह्रो टङ्गाइराख्नु भएन, यहाँ चिसो भयो।
ओइ स्नेहा, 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 अङ्कललाई चाहिँ कभरै दिनु आँटिस् क्या हौ?
खोलिदिइहाल्देऊ न।
सकिँदै गयो है। अब दुधौली मात्रै भयो। म पो खै खास गरी त्यहाँभित्र अलि
यता हेर है।
दुधौलीको प्रोग्राम हेर्नु जानुपर्ने थियो, के के छैन हौ।
कता हेर्नु?
के कोही
Photo shoot going on.
छिटो त्यहीँ बसेर लाउनु न। वाउ। भिडियो गरेको छैन है कसले पनि। मैले गर्छु। कसले गर्दैछ? नाम नहाल है तर। हाँ? नहाल्नु न। बिचैमा पिलो भन किन रुन्छ व्यर्थै यो मन। आउनु छेमा। आएको है अप्सरा भनेर। हामी चाहिँ बिहाबाट फर्किँदैछौँ हो। यहाँ जुन हेर्न सक्नुहुन्छ तपाईँहरूले, कस्तो दामी भइरहेको छ। अहिले चाहिँ हामी बिहाबाट फर्केर लुगा फेर्छौँ। पहिला चाहिँ लुगा सुगा फेरेर फेरि जान्छौँ, किनकि यहाँ अब आफ्नो आफ्नो पर्छ नि त। अनि चाहिँ हामी लुगा फेरेर फेरि जानुपर्ने हुन्छ।
पर्छ अलिअलि,
यहाँ चाहिँ अहिले हिल्समा छु र म चाहिँ लुगा फेर्नु आएको, सबैजना आएर छ। के भन्नु छ तिमीलाई आजको बिहाको बारेमा?
केही छैन, ठिक छ, बवाल छ।
अब डान्स गर्छ होला गएर।
जाडोमा अलिकति जिउ त तताउनु पऱ्यो।
बिजी जहिलेको तहिले फुटबल। हामी चाहिँ फेरि जान आँटेको लुगा फेरेर होइन। अनि यहाँ चाहिँ अघि चाहिँ व्हाइट कलरको जुत्ता लगाएको थियो, अहिले फेरि जुत्ता चेन्ज हुँदैछ, यसको नक्कल पार्दैछ।
यस्तो चाहिँ के गरेको?
हामी चाहिँ यहाँ बिहा घर आइपुग्यौँ हो, फेरि जाँदैछौँ।
यो दुइटै खुट्टा गर्नु पर्दैन, दुइटै गर्नु पर्दैन, छेडा हुन्छ।
कति क्युट।
ए गरम भयो।
कहिले भन्छ भन्दा हेरिराखेको छ।
यहाँ चाहिँ बिदाबारीको कार्यक्रम हुँदै रहेछ।
अहिले चाहिँ यहाँ जन्तीलाई बिदाबारी दिनु आँट्नु भएको छ हो, अनि निकाल्नु हुँदैछ। यहाँनिर सबैजना पर्खिरहनु भएको छ। ऊ यहाँ परतिर के भन्नु छ तिमीलाई त्यो कुरामा?
हो उनीहरूको हाम्रो त्यस्तो हुँदैन भनेको।
मजा आयो भन्दैछ बेहुलीले चाहिँ। यहाँ रुएन बेहुली र बेहुला। यहाँ जन्तीहरू पनि फर्किनु भयो।
म त रुन्छ पो भनेको, रुइनँ त।
बेहुली रुएन भन्नु है।
हजुर राम्रोसँग
सबैजना फर्किनु हुँदैछ। हुन्छ नमस्ते। हुन्छ हुन्छ।
हामी पनि बिदा दिने होइन। Okay okay, bye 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 man.
Bag Bag.
खुला back.
हामी चाहिँ खाना खान गएको अब। जाउँ।
Okay I'm coming भन्नेले।
ऊ पो एक्साइटेड, छोटो झन्डै लड्यो यहाँनिर।
म त जाडो
मैले हेरिरहेको थिएँ कि हातै।
जाडो भयो, जाडो।
अयो, मैं नाली में गिर गई। कैमरा बंद करो, रिकॉर्ड हो गया क्या?
Early in the morning. यहाँ चाहिँ आमा सिबी खेलाउनु हुँदैछ।
मलाई त अल्छी लाग्यो नि त
यहाँ आमा,
बहिनी भन्नुहोस्।
Bye bye.
भक्तिबाट के हो?
यहाँ हाम्रो मामाहरूकोबाट चाहिँ यस्तो देख्छ हिमाल। सो अब चाहिँ हामी फर्केको घर।
के दाम फुलेको रहेछ हौ?
मैले यो भ्लग चाहिँ हिजो एन्ड नगरेर आज भोलिपल्ट पनि कन्टिन्यू गर्दैछु। हाँस्दैछ म बोलेको सुनेर। कन्टिन्यू गर्दैछु हो। आज हामी निक्लेको
अहिले चाहिँ 6 बजेको, कति बज्यो? 5।
5 बज्यो अरे फुर्बारे भने।
बिहानको 8 बज्यो।
कति बज्यो?
बिहानको 8 बजी नै हामी निक्लिँदैछौँ।
के
म त फुर्बाको ब्यागको चेन खोलेर निलो के देख्दो रहेछ भित्रबाट भनेको भेस्टको पो रहेछ।
ए मैले पनि बोतल बोकेकोहरू जस्तो देखेको थिएँ कि, तर होइन रहेछ। यस्तो छ यहाँनिर चाहिँ।
हेलो,
मजा आयो आमा तपाईँलाई बिहामा?
मजा आयो ज्यादा नाचेर मेरो यहाँ छेपारी दुखिरहेको छ।
यदि यो दुख्दैछ नि हौ यो।
तर नन स्टप नाच्ने चाहिँ गीत बजेकोदेखि चाहिँ बेलुका 1:30तिर हामी घर फर्क्यौँ होइन। मैले ज्यादा क्लिप चाहिँ हालिनँ किनकि कपिराइट लाग्छ र होइन। अलिअलि क्लिप चाहिँ बनाएको छु, त्यो पनि हालेको छु मैले। गीत बजाउनु गीतहरू चाहिँ तर सबै बन्द गर्नुभएको थियो नि त, त्यसै म र मेरो साथीहरू फुर्बा भएर चाहिँ गीत बजाउनु अरे भन्दै गयौँ हो। त्यसपछि गीत बजाएको त सबजना नाच्नु आउनुभयो। त्यहाँदेखि चाहिँ मजा आयो। त्यहाँदेखि त घर त 1:30तिर आइपुगेको थियौँ।
1:30 होइन, 2 बजेको थियो टक्कै।
बजेको थिएन दुई
2 बजेको थियो। 1:52मा त मैले माथिनिर हेरेको टाइम। यो दुख्दैछ मेरो त।
नाचेर
ज्यादा नाचेर ननस्टप नाचेको, अनि एउटा गीत पनि मिस गरेन हामी।
के नाच्यो ननस्टप।
जति बजीदेखिको गीत बजायो जति बजीसम्म
लगभग कति चाहिँ नाच्यो? 9, 10, 11, 12,
घर आयौँ,
तल उसको
5 घन्टा जस्तो नाचेछ।
5 घन्टा जस्तो ननस्टप 5 घन्टा नाच्यो हामी हो।
रेगुलर नाचेको 5 घन्टा।
मजा आयो। तर यो बिहा चाहिँ मजा आयो। अब गाउँको बिहाहरू मजा आउँछ होइन। त्यसपछि मेन पोइन्ट चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ के ल्याउनु भएको थियो भन्दाखेरि चाहिँ के पो भन्छ आमा,
नौमती बाजा
नौमती बाजा
नौमती बाजा ल्याउनु भएको थियो हो। त्यो चाहिँ सेन्टर अफ अट्र्याक्सन भयो होइन।
त्यो पनि नाचेको।
त्योमा पनि नाच्यौँ हामी, त्यसपछि
तिमी नाच्यौ? ल ल
नाच्यौँ हो। सेन्टर अफ अट्र्याक्सन चाहिँ त्यही थियो, नौमती बाजा। अनि सबैजनाले पुरा मन पराउनु भयो होइन। उसको जुत्तामा मैला लाग्यो भने देखाउनुहोस्। नौमती बाजा चाहिँ सेन्टर अफ अट्र्याक्सन थियो। उहाँहरू चाहिँ देन्ताम सिक्किमबाट आउनु भएको रहेछ होइन। त्यसपछि उहाँहरूलाई पनि फर्किनु ढिलो भयो। उनीहरूलाई कति बजी छोड्यो हामीले? 8 बजीहरूतिर छोड्यो हामीले भन्दा पनि त्यहाँ घरको जन्ती निक्लिँदा ओर्दा 7हरू बजेको थियो, 7 7:30हरू बजिसकेको थियो हो।
अब कटेको भयो।
त्यहाँदेखि चाहिँ हामी ओह्रालो झर्दैछौँ। यहाँ चाहिँ रोड छ।
अगाडि हिँडेको थियो, यहाँ छैन छैन
हामीले गाडी चाहिँ तर आधीमै छोडेर चाहिँ हिँडेर गएको थियौँ।
गइसक्यो होला छैन ए रहेछ
छोरी त अन्त आमाभन्दा ठुलो भइसक्यो।
यहाँ पर चाहिँ दरमदिन सिक्किमहरू पनि देख्छ। अस्ति भर्खर चाहिँ म यहीँहरू गएको थिएँ, यहाँ माथितिर गएको थिएँ। वर्षेहरू यहाँतिर पर्दो रहेछ। दामी दामी भ्यू देख्छ यहाँबाट। ऊ पर माउन्टेन पनि देखिरहेको छ। हत्तु भयो तर बिहाले
डुडी डुडी डम डम डुडी डुडी डम।
हिँड न हिँड
नाच्दैछ यहाँ चाहिँ।
आमाले चाहिँ पान बनाएर खानुहुँदैछ।
मलाई पनि दिनु न।
घाँटी दुख्दा खाने हो यो त। पता
ए, this is very very beneficial.
अबिजल and गोलपत्ता।
हिँड हिँड हिँड।
हामी चाहिँ हिँडेको यहाँ काकाको गाडीमा।
It's too much hot. Siliguri भन्दा ज्यादा तातो। हिटर बन्द भयो क्या हो।
हामी चाहिँ अहिले
पान खाने चाहिँ पान।
साइलीभरिकोमा जाँदैछौँ हो।
नानी बोकिरहेको छु मैले।
नानी फुलबाको नानी साइलीभरिकोमा जाँदैछौँ। नजाने भनेको थियो तर बोलाउनु भयो नि त, अनि चाहिँ जाँदैछौँ हामी।
हात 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 दे हात दे हात दे हात दे तो हात दे। चिक टिक चिक लाइज तो तो नि तो नि तो नि यहाँ टिक चिक टिक चिक टिक चिक टिक चिक टिक। अर्को अर्को पनि दे। तो तो आइज तो आइज तो आइज तो आइज। चिक टिक चिक टिक चिक टिक चिक टिक चिक टिक चिक।
आइज।
त्यो कस्तो मजाको रहेछ। छि मैला भइदियो।
मैला भयो मेरो लुगा।
यो चाहिँ मजाको लाग्यो।
सुन्तला।
यहाँ फुल नेपाल।
सो फाइनली हामी चाहिँ घर आइपुग्यौँ होइन। अनि चाहिँ अब हामी खाना खानु आँटेको। खाना खानुभन्दा पहिला चाहिँ पापाले यहाँनिर बदाम खानुहुँदैछ। Hello, very very busy. किन तपाईँ यस्तो बिजी, किन नबोल्नु भएको
भकभक लागेको जस्तो भयो नि त।
बिचरा। सो आजको भ्लग चाहिँ म यतिमै एन्ड गर्दैछु हो। तपाईँहरूले लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe. Bye.